Yo guys, welcome to another vlog. र आज चाहिँ हामी तिनजना दाजुभाइ भएर एउटा सरप्राइज लिन जाँदैछौँ, सरप्राइज। सो अहिले चाहिँ हामी छौँ यहाँ सोह्रखुट्टेको उकालोमा। मलाई अघिदेखि पिसाब च्यापेको थियो गाइज है यिनीहरूले।
उसलाई नै हो सरप्राइज हेर्नु त।
बड़ा हरामी हो बेटा।
ल यता चाहिँ है टोयलेट जानै बिर्सेछु यार म त, त्यत्तेरिका गर्मी भयो, एसी चलाऊँ न।
मैले एसी चाहिँ अलि नहुने थियो त यार,
ए बन्द गर नि, तिम्रो चाहिँ बन्द गर।
चिसो आइहाल्छ नि माया चाहिँ जसरी।
होइन थोरै, धेरै होइन, हल्का। के छ अनि कतापट्टि? ए ल ठिक छ, खुट्टातिर रहेछ होइन, म मुखतिर पार्नु पऱ्यो टक्क लाएर। नभए यहाँ पारिदिन्छु नि त ठ्याक्कै सिसाबाट, त्यो भएपछि अलिकति भयो भने गाडी चिसो हुन्छ। अनि पनेरो के हो अनि तिमी गाडी कुदा कुदै मात्रै गर्ने, अनि के हो सर्भिसिङ गर्नु जानु पर्दैन कहिले हो?
जाने अलिक टाइम छ क्या।
त्यो एउटाले मोबिल त्यो ऊ निकालेको थियो नि, क्ले जस्तो बनाएर निकालेको थियो नि, के त इन्जिन मुढीबाट त्यस्तै निक्लिरहेको थियो क्या,
त्यस्तै होला
ले त होइन।
कालो
जेली क्या।
जेली हो, जेली जस्तो भएको थियो नि।
अब पानी
मलाई यस्तो भयो एन्टिबायोटिक खानु परेछ। शरद दाइले नि मुजी भोलिको लागि इन्भाइट गर्नुभएको थियो यार, नगरकोट।
के भोलि? ए
भोलिको लागि प्लान भइरहेछ, अब के गर्ने हो थाहा छैन गाइज है।
नगरकोट जानला रे।
यहाँ हेरौँ यस्तो छ स्थिति, पानी पर्ला जस्तो छ, कता गयो, ल पानी पर्ला जस्तो छ। अब आउँदाखेरि चाहिँ अब म एउटा साधन लिएर आउनु पर्ने हुन्छ, आउँदाखेरि चाहिँ भिजेर आउनु पर्ला जस्तो पो छ त यार, पानी पर्ला जस्तो, रेनकोटै लिनु बिर्सेँ नि मैले।
ल हो र, त्यसले दिन्छै दिँदैन रेनकोट यार, सोधौँ न त त्यसलाई। रहन्छ भने त्यहाँ भान्जासँग मागौँला म, मेरो दिदी घर त्यहीँ तल त हो नि, कतैमा।
भान्जा ए नजिकै हो, ल ठिक छ त्यसो भए। ल म चाहिँ पुरै रेडी भएर आएको छु यहाँ, पुरै ब्लग गर्ने भनेर यहाँ माइक साइक बोकेर आएको छु। यसमा चाहिँ यो माइकहरू ठ्याक्कै उ हुन्छ कि
स्पाइडरम्यान हेर्दा म हिजो गाह्रो भएर निदाएको भनेपछि कस्तो भएको थियो होला भन्नु न।
के भएर नि?
गाह्रो भएर स्पाइडरम्यान हेर्दाखेरि राम्रो लागेन क्या स्पाइडरम्यान खासै।
ए हलमै
किन हो
अब आज स्पाइडरम्यान हेर्न जाने भनेको केटाहरूले राम्रो छैन भनिरहेको छ, यहाँ तनाव भयो त अब के गर्ने।
पोस्ट क्रेडिट सिनलाई माथि बसेको भुसिया कुकुर केही न केही म
के
मलाई चाहिँ त्यो स्पाइडरले उनी गर्दैन क्या दाइ, त्यो अलि हेर्न जाउँ टाइपको क्या।
मलाई चाहिँ अब त्यस्तो हेर्ने भएर मलाई चाहिँ, म चाहिँ मार्बलको हेर्ने भएर मलाई चाहिँ हुन्छ होइन।
मलाई त उसले चाहिँ बनाउँछ तपाईँको त्यही त होइन, स्पाइडरम्यानले चाहिँ गर्दैन होइन, के केले गर्छ भने तपाईँको अब जस्तो सुपर त्यो जस्टिसहरू आयो नि, अब यस्ता यस्ता यिनीहरू फोहोर यिनीहरूकोले चाहिँ बनाउने क्या।
ए फोहोर त अब धेरै राम्रो भइहाल्यो नि।
क्रिस हेम्सवर्थ सही लाग्छ क्या मलाई चाहिँ। आइरन म्यानले नि बनाउँदैन, आइरन म्यान पनि मलाई त्यस्तो राम्रो लाग्दैन, हल्क पनि त्यस्तो लाग्दैन।
मलाई त राम्रो लाग्छ हल्क पनि, हल्क चाहिँ ठिकै लाग्छ तर मलाई।
मुभीले क्या, मुभी यिनीहरूको आफ्नो मुभी चाहिँ।
बुझेँ, हल्क ठिकै लाग्छ बरु मलाई होइन। आइरन म्यान यो डक्टर ऊ के अरे स्ट्रेन्जहरू त ठिक राम्रो लाग्छ नि यार।
स्ट्रेन्ज
आइरन म्यान
ब्ल्याक प्यान्थर थियो है क्या थियो यार, मऱ्यो यार।
ब्ल्याक प्यान्थर त हेरेको छैन यार मैले।
होइन सही
सही छ नि।
ऊ चाहिँ ऊमा चाहिँ हेरे हो कि, मतलब के अरे त्यो के सबैको थियो नि के अरे एन्ड गेम, त्यसमा चाहिँ हेरे हो, तर ब्ल्याक प्यान्थरकै चाहिँ हेरे होइन।
छ नि। ए इन्ड गेम हेरौँ न, ब्ल्याक प्यान्थर हेरौँ न, बवाल छ नि। च्याडविक बोसम्यान हिरोको नाम च्याडविक बोसम्यान, मरिसक्यो च्याडविक बोसम्यान
मलाई खासै त्यो मरे होइन त्यो है,
21-22 कहिले मऱ्यो है?
बिचरामा।
के भएर मरे साँच्ची, के रोग लाग्यो होइन त्यसलाई?
के भयो है त्यसको त, के क्यान्सर भयो कि के भएको हो त्यसलाई?
हार्ट एट्याक होला, हार्ट एट्याक जसलाई।
हँ च्याडविक बोसम्यानलाई हो।
त्यो अब उयाङले के त ऊ हाले टाइममा होइन त्यसरी।
एकचोटि चाहिँ यहाँ खेल्न मन छ यार मलाई यार फुटसल यहाँनिर भित्र।
देखेको छैन त्यो ब्लङ क्या देखिन्छ त्यहाँबाट।
अब यो पुरै बार लगाइसकेको चाहिँ, पहिला थिएन बार।
फेरि लागेन भने बल जान्छ।
बल त यत्तिकै नै हाल्ने हान्दा पनि जान्छ होला है यो त है, अलिक गाह्रो त गाह्रै छ, तर यहाँ चाहिँ एकचोटि खेल्न चाहिँ मन छ मलाई।
अलिक हाल्यो नि।
त्यो तिमीले अस्ति खेलेको थियौ नि के अरे ठुलोवाला टोखा हो त्यो, दामी छ है, कत्रो यार त्यो त।
टोखा दामी क्या, ऊ पनि छ क्या, प्याराफिटहरू पनि छ क्या।
कति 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 नाइन के सेभेन साइड हो, Eight side, seven side आउँदा त्यस्तो थाकिन्छ यार, एट साइड आउँदा झन् कस्तो होला।
80 side. म थाक्दैन, त्यो त्यही हुन्छ नि त, रनिङ झन् कम हुँदै जान्छ क्या दाइ। सबैभन्दा थाकिने त 5मा हो क्या, दौडा दौडी गर्नुमा।
त्यो पनि हो भने त तल माथि गरिरहनु पर्छ।
त्यसमा भयो भने सबै आफ्नो पोजिसनमा हुन्छ।
यस्तो जाम छ गाइस, कहिले पुग्ने अब? कति बज्यो? 6 त बन्द लगाइसकेछ, 6 त अनि बन्द लगाइसक्यो त, यो 6 ठिकै नि यो भ्याउँछ अनि।
तपाईँहरूले त्यो हेर्नुभयो होला नि अहिलेको अब। अनि के भयो त? 7 बजे हो नि गेम।
7 बजे हो गेम, के 7:15तिर हुन्छ अझै त्यही पनि।
ल आज चाहिँ फुटसल खेल्न भ्याउँदैन है गाइज मेरो, ए भ्या के अरे सक्दिनँ गाइज मेरो, यस्तो छ हालत।
अझै तपाईँले त हेर्नुभयो सुशील के अरे हाम्रो अब इन्फ्रास्ट्रक्चर मिनिस्टरको
है पन्नु तिमीलाई त्यस्तो फिल हुन्छ
ल अर्को उस्तादलाई फोन हान्दैछौँ है हामी चाहिँ।
धेरै पावरफुल क्या दुईमा होइन त।
उस्तादलाई फोन हाने, उस्तादले फोनै उठाएन, के हो यो?
ए यो के रहेछ भन्नु नि सुमित दाइ, यसमा चाहिँ तपाईँको मिलै गयो नि
कहाँ हग्न गएको क्या हो? ओ उस्ताद
त्यसमा माथि स्पिड जाने रहेछ क्या, अगाडि चाहिँ
कहाँ हो तिमी यार? ओ बाइकमा रहेछ त तिमी यार।
कहाँ हो
बाइक त्यहीँ राख, कहाँ हो तिमी? कहाँनिर हो तिमी?
म ठ्याक्क यहाँ ओह्रालो आइपुगेँ।
हामी ओह्रालो ठ्याक्कै उक्लियो नि त, अनि तिम्रो अफिसमा आऊ।
ए ल ल ल, अनि बाइक त लान परिहाल्यो नि त।
त्यहाँ राख न।
बाइक त्यहीँ राख न, अहिले फर्किँदाखेरि लिएर जाउँला कि।
तपाईँ कहाँ आइपुग्नु भयो? अगाडिको देखाउनु त भ्यू।
यहाँ ठ्याक्कै उमा के अरे यो के अरे के
आरएस सदन
बच्चाको ऊ छ नि यहाँ, के हस्पिटल बालमैत्री भन ल।
ऊ तल छ अघि नै सुनिरहेको थियो त्यो के त
एम्बुलेन्स अघि त
ए त्यही त तल ओह्रालोमा छ अरे।
एम्बुलेन्स सुनिरहेको थियो नि त उसकोमा।
ल हामी त फेरि उठाउँदै जाने हो नि त, फेरि झ्याप कि झ्याप।
कहाँ अफिसमै छिराउने कि के दाइ कञ्चनको कि यही साइडमा बसेर
अँ हुन्छ, यहाँ साइडमा बसौँ अनि, तर फेरि बस्न दिँदैन होला यार, फेरि यहाँ राष्ट्रपति भवननिर फेरि ल्याङ गर्छ होला।
एकैछिन पनि दिँदैन।
दिँदैन होला, ट्राफिक अगाडि नै हुन्छ होइन।
ट्राफिक रहेछ भने चाहिँ दिँदैन, नत्र चाहिँ झ्याउ हुन्छ।
गाह्रो के छ र कञ्चनकोबाट घुमाएर आउनलाई।
अँ त्यहीँ छिराइदेऊ न। ल अब हाम्रो उस्तादलाई उठाएर आउँछौँ हामी फेरि।
किन्थेँ नि त म यहाँ।
उस्ताद आइसक्यो हाम्रो उस्ताद, अर्को उस्ताद।
ए यता ठिक छ अनि?
ठिक छ, सबैको ठिक छ यहाँ। तिम्रो चाहिँ के छ?
अनि हाम्रो भ्लग कहिले आउँछ त्यो स्पेस स्पेस हानेको?
आज ए आज बेलुका ट्याक्कै 7 बजे, 7 बजे आउँछ है, 7 बजे।
त्यो मैले सेयर गर्नु पऱ्यो कि को कस्तो मान्छे गाडी चलाउन आउँछ
गाह्रो छ। म त जहिले सेयर गर्छु नि।
चिल्ली मुजी
के साइड लाइटहरू छै छैन?
हेर न छ कि छैन।
बेलगाडी चला हो र मलाई।
कहिले लाइसेन्स निकाले कञ्चन? कति वर्ष अगाडि?
आउँदैन, उसलाई त मनै पर्दैन नि।
ल अब हामी चाहिँ च्याट्ट लाएर होन्डामा आइसकेका छौँ।
यो बाटो युज
होन्डामा भनेपछि अब नयाँ ओ छु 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 गाह्रो है गाह्रो।
आज हामी हर्नेट 2.0 लिन आएको।
हर्नेट 2.0 होइन केटा हो, त्यत्तिकै गफ हान्दै अब यहाँ भित्र गएपछि थाहा हुन्छ के लिन आएको भनेर।
या
कञ्चो ए पन्नु मेरो मोबाइल छुट्टेछ, प्लिज ल्याइदिनु न यार।
ल केटा यार 28 लाख रे यार यो ल सिआरएफ र्यालीको 300 हो क्या यो? 300 त होला नि यो। यसको 28 लाख रे, त्यसको 22 लाख रे यार। त्यो नयाँको 32 लाख। गाडी चढे भइहाल्यो नि यार, होइन कि के हो? सो हामी चाहिँ यो स्कुटर लिन आएको है ग्रेमा। चढ्न त अब रमाइलो हुन्छ, त्यही पनि यत्तिको 28 लाख भने त हैट गाह्रो। ल ल यही कन्फर्म भयो है गाइज। कति नम्बर रहेछ यो? 42 12 हो है कति यार? यो चाहिँ कन्फर्म भयो।
जे भयो म चाहिँ के भन्छु नि, पहिले छोरी हो
म नि
केटा अब के छ त यार, सिआरएफ र्याली हानिदिने हो त?
नेभर दाइ।
28 लाख यार।
म चाहिँ र्याली लिनुभन्दा बरु हल्का बरु म 2 वर्ष वेट गर्छु, तर त्यो पछि म बरु उ लिन्छु दाइ, अफ्रिकन ट्विन।
नयाँ गाडी। ए अफ्रिका ट्विन, त्यो त अनि कहाँ अनि
बुझ्नुभयो? मैले भने क्या
म चाहिँ यता हेर्नु त, म चाहिँ
अफ्रिका ट्विन त
त्यही त भन्नु चाहिँ यो पनि 32 लाख जे भयो भने नेभर नेभर।
28 लाखमा अहिले गाडी
क्रेटा हुन्छ नि।
28 चाहिँ सेकेन्ड ह्यान्ड गऱ्यो भने क्या, नयाँको 32 पुग्यो अरे।
नयाँको 32 हो,
यत्रो बढाइसक्यो।
अँ
1800 मात्र कुदेर रहेछ के। म साइको पऱ्यो भने म त त्यही 27-28 लाख होला नयाँको भन्दा नि त सेकेन्ड ह्यान्डकै 28 लाख रे यार, 32 लाख मलाई नयाँको यार, कहाँ चढ्न सक्ने?
सिआरएफ के सिआरएफ त्यत्रो भयो
र्याली के र्याली
भएछ क्या।
र्याली।
यो अर्को चाहिँ 22 लाख छ त त्यहीँ, त्यही त हेरेर भन्दैछु।
यहाँ छ बाइक छ आउँदा हेरौँ।
यही फाइनल भयो त।
ल फाइनल भयो। यो
ए त्यहाँ रहेछ।
नम्बर के छ? यो यही मात्रै हो, अरू पनि यसो हेर न नम्बर के छ यो?
कति कति छ र यो?
42 12 जस्तो।
42 12।
अनि यही हो, डन भयो। त्यो त्यहाँ
ओ यो पनि यो कलर नै आएछ है,
अँ यो कलर त मैले दिदीलाई यही कलर निकाल्दा त नि।
यो त राम्रो रहेछ यार, यो नयाँ जस्तो
दिदीलाई एक दिदीले यही कलरको निकाल्नु भएको
के ग्राजिया हो
होइन।
होइन?
तिम्रो ग्राजिया जस्तो मोडलमा हो, ग्राजिया अहिले आउँदैन नि।
जियो। अँ
यतै हो यो निकाल्दै माथिमा चाहिँ।
अँ
42 12 हुन्छ।
ओइ के हो?
ए डबलबाटै बोल्न तिमी। ल धन्यवाद।
ल है त।
ल यो स्कुटर लिएर निस्कियो हामी चाहिँ बिस्तारै सरर। छोला क्या हो, छुँदैन रहेछ। ए केटा कङ्ग्रेचुलेसन भन न यार, नयाँ यार स्कुटर यार। ल है ल है ल,
हेलो।
हल्का रमाइलो। ल हामी चाहिँ निस्क्यौँ। केटाहरू चाहिँ अघि नै गयो, केटाहरू चाहिँ अघि नै गइसकेको अवस्था।
सर।
हामी चाहिँ ओइ के हो यो साइन आएको त यार?
75 70सम्म उ गरे नि हुन्छ। खोइ यो। ल ल हेर्नु जाने त्यहाँ अर्कोमा। अरे के को साइन आएको हेर्नु त, पेट्रोल कम भएर हो कि के हो?
यो त होइन, इन्जिनको साइन भनेको त यो त
जाउँ त, जाउँ होइन।
कुरो अलि मिलेन नि त।
किन यो इन्जिनको साउन्ड आयो यसमा? फेरि साउन्ड के अरे, साउन्ड के अरे?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
साइन यो त्यो इन्जिनको साइन भनेको त रिस्की हो त।
अर्को पनि हेरौँ न त, अर्को स्टार्ट गरेर हेरौँ त भनेर हेर्नु पऱ्यो। किन यो इन्जिनको साइन आइरहेको माथि नयाँमै आउनु नपर्ने इन्जिन होइन।
यसरी सोध जाऊ, यो आउनु नपर्ने हो कि आइरह इन्जिनको साइन। यो साइन आइरह कि त इन्जिनको?
पक्ने म।
यस्तो त हुनु नपर्ने हो, यस्तो भयो भने त बिजोग हुन्छ नि त गाइज। ल अब मिस्त्री आउँदैछ, हेर्छ है त। ल केटा हो, यहाँ के रिसेट हान्नुपर्छ भनिरहेछ। हुन त चिनेको हो, प्रब्लम त हुन्न। त्यो इस्युमा के छिराएर उ गर्ने होला सायद, मलाई जहाँसम्म लाग्छ। त्यो के भन्छ त्यो मेसिन? हजुर अँ
अनि यो निकालेर यो अर्को ज्याक जस्तो हुन्छ क्या, एकचोटि ज्याक छिराएपछि अनि रिसेट हुन्छ क्या।
ए
सबैमा सेट गर्नुपर्ने रहेछ नि, यसमा चाहिँ सेट नगराएर रहेछ क्या।
रिसेट गर्नुपर्ने, रिसेट गर्नुपर्ने हुन्छ, नयाँ आएको हुन्छ।
आमा फ्युज त्यही हुँदो रहेछ दाइ यसको त, हेर न।
यसमा यो हाम्रो पेन ड्राइभमा छिराउनु हुन्छ क्या,
अँ सबै हुन्छ।
एउटा पेन ड्राइभ
सजिलो बनायो भने ब्याट्री पनि होइन, त्यहाँ सब खोलखाल पार्नु पर्थ्यो पहिला।
धेरै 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 ए हैरान हो नि यहाँ त।
यो भित्र राखेको छ नि, त्यसमा पनि सेट गरेर, त्यसमा पनि सेट गरेर लगाइहाल्नु।
ए
ल त्यही हो कुरो, यति रिसेट गर्नुपर्छ अरे। अब ठिक छ, केही छैन। अब त्यो त्यस्तै प्रब्लम आइरहेको हुन्छ, फेरि अर्को लगाइन्छ फेरि।
पेन ड्राइभमा छिराउने एकचोटिमा रिसेट हो। छिराउने नि अन गर्ने भयो बस यतिकै भयो रिसेट।
स्टार्ट गर। फेरि पानी पऱ्यो यार, कस्तो बिजोग छ्या, तनावै दिने भयो नि। रेनकोट त लाएरै जानुपर्छ क्या हो, नपर्दै हो नि त्यो बिजोग होला, बिजोग।
भयो।
कुरो मिल्यो, कुरो मिल्यो।
रेनकोट लाएरै जाउँ न दाइ होइन।
रेनकोट छ एउटा मात्र हो नि त, सिङ्गल हो नि यो, त्यही भएर त नला मैले।
उयो के त ल बुझ्यो हो र। अनि कञ्चनले छोडेको हो त।
यही त हो नि, उसको प्लास्टिकवाला हो कि तल र माथि। अब नपर्ला नि अब। ल गाइज, रिसेट पनि भयो, लाइट पनि गयो।
यस्तो हुँदो रहेछ, तपाईँको ब्याट्री खोलेर आएको हुन्छ रे, अनि सबैमा गर्नुपर्छ रे क्या त।
अँ ए
अनि कुनै कुनै चाहिँ लेटेस्ट आएको हुन्छ रे, अनि त्यो चाहिँ हामीले गरेर कुनै कुनै बिर्स्या हुन्छ अरे क्या उनीहरूले गरेर राखेको हुँदैन।
अँ ए
त्यही हो, इन्जिनमा समस्या केही पनि होइन त्यस्तो भनेर भन्दै थियो।
ए ल ठिक छ, त्यसो भए इन्जिनमा समस्या छैन रहेछ।
के गर त्यसले गराउँछ हेर्दा नि हेरिनँ मैले।
त्यो एउटा त्यस्तै खालको प्लग हुँदो रहेछ, तार भएको, यस्तो तार भएको, अनि जोड्यो अनि अन गर्यो, यो गयो सिद्धो, त्यति हो।
अँ अँ त्यति हो। ल
ल पानी पनि पऱ्यो, तनाव भयो, योभन्दा ठुलो चाहिँ नपरोस्, यत्तिको पऱ्यो त।
रेनकोट त लाउनुपर्छ जस्तो चाहिँ है।
रेनकोट अब के कहाँबाट लिने त, सोध त एकचोटि। अब यहाँ उसको भान्जाको घर यतै हो।
अनि त्यहाँ घुम्ती आउँछ, घुम्तीबाट दायाँ लाग्नु है त, रेनकोट लगाउनै पर्छ यार। म
दायाँ भनेको कता, यता लेफ्ट ए राइट?
दायाँ दायाँ, राइट राइट।
आफूलाई फेरि दायाँ बायाँ भनेपछि अलिकति कन्फ्युज लाग्छ।
कहाँ त रेनकोट चाहिएको थियो, त्यही भएर नाको। ल म अनुलाई फोन गर्छु ल फर्स्ट। के
ल
त्यो हो र? ए ल ल ल, पठाइदिन्छ ल। ऊ त्यहाँ तल है दाइ, रक्सीको तलबाट
यहाँबाट तलतिर चल्दैछ केटा हो।
सिधा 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 जाउँ।
यो चाहिँ तल नयाँ स्कुटरको मजा छुट्टै छ यार। सर। ओहो, इभीको चाहिँ यही एउटा गाह्रो के, उकालोमा परेपछि चिप्लिने सुर सुर। रेनकोट नि पाइयो। अब चल्दैछ पसलतिर। आज यसो घुमफिर गरौँ भनेको पानीले घुमफिर गर्न देला जस्तो लागेन मलाई।
क्या पऱ्यो त दाइ पानीमा कसम है।
ल केटा चल्दैछ अब हामी पनि। के हो, यसो घुमघाम कार्यक्रम गर्नु पर्ला आज। कस्तो भ्यार भ्यार गरे यार यो। ल आज चाहिँ दिन अलिकति राम्रै गयो, किन भन्दाखेरि राम्रो सेल्स पनि गर्यो, खुसी लागिरहेछ होइन। अनि अरू भनेको स्कुटर ल्याइयो, त्यो चाहिँ सुमितको दाइ कि कसलाई भन्दै थियो, सो त्यो ल्याइयो। आजको काम भने त्यही हो, अब सेल्स गरियो, यताउता हिँडियो, अनि त्यसपछि फुटसल, त्यो फुटसल जान पाइएन केटा हो, थाहा छ होइन। किन भन्दाखेरि खुट्टामा अलिकति घाउ बस्छ, घाउ चाहिँ भएको होइन कि मतलब छाला त्यो निक्लेला जस्तो भएको थियो कि, छिलेला जस्तो भएको थियो। अनि आज खेले भए चाहिँ त्यो छाला छिलिन्थ्यो क्या, सो त्यही भएर म चाहिँ खेलिनँ। अनि स्कुटर ल्याउँदा ल्याउँदा पनि ढिला भइहाल्यो क्यारे। अब आज स्पाइडरम्यान मुभी हेर्न जाउँ भन्ने जस्तो सोचेको थिएँ खासै, तर के भयो भन्दाखेरि केटाहरूले हेरिसकेको थियो, अनि खासै राम्रो छैन दाइ, वर्थ it छैन भन्न थाल्यो। त्यसपछि मुडै चेन्ज भयो, त्यही भएर अब मुभी हेर्न गइन्न। के गर्न गइन्छ भन्दाखेरि यसो घुमिन्छ, झम्सिखेल त हो नि, अरू त कहाँ जाने हो र, त्यतातिर गइन्छ होला, हल्का हल्का खानपिन गरेर आइन्छ है त। सो त्यो चाहिँ अब म देखाउँछु कि देखाउँदिनँ थाहा छैन, हेर्छु म पहिला सुरु, अनि त्यसपछि अनि के हुन्छ। अनि अनि भ्लग एन्ड गरौँला, त्यसपछि के हुन्छ भनेपछि होइन। ल अब चाहिँ झम्सिखेलतिर एक राउन्ड मारेर आउँछौँ, अनि त्यसपछि सुत्ने अरू त के हो र होइन। सो यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Thank you for watching. See you on the another vlog. Until then, keep loving, keep supporting. Signing off, Riji Vlogs. Ciao.